हेलो, हाई, नमस्ते, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज कार्तिक 2 गते। सो आजबाट चाहिँ तिहार पनि लाग्यो। अहिले बिहानको करिब 6, 6:15 भइसकेको छ। उठेर म फ्रेस भएँ। अब म निस्किन लागेको स्कुलतर्फ। स्कुलबाट निस्केर अनि पर्सिको देउसी भैली कार्यक्रमको लागि चाहिँ त्यो हिजो सबै दिएर भ्याएको थिएन चिठीहरू, त्यो दिन हामी गाउँमा छिर्छौँ। सो अघि नै सरले फोन गरिसक्नु भयो। घरमा अब मम्मी बुवा खेतमा गइसक्नु भएको छ, भाइ बहिनीहरू उठेको छैनन्। म चाहिँ आफ्नो साधन मेरो मायालु स्टार्ट गरेर आएको छु आफ्नो गन्तव्यतर्फ। अनि अर्को कुरा, आज त्यो चिठी बाँड्न गएर अनि स्यालेरी पनि हाल्नु छ। आज स्यालेरी हाल्न भने फेरि मार्छन् टिचरहरूले, किनकि आजबाट चाहिँ ब्याङ्कहरू सब बन्द हुन्छ नि त नि। सो तिहारको लागि खर्च पनि चाहियो, त्यही भएर आज एकदम प्याक सेड्युल छ। त्यही हो, अब म निस्किन्छु घरबाट है त।
कालखण्डमा विद्यालयको प्रगतिको लागि र नेतृत्व समेत लिएर आदरणीय दाइ त सदस्य पनि हुनुहुन्थ्यो मैले बुझ्दाखेरि। र सरिता हामी दाईहरू सबैजना चाहिँ त्यहीँ पढ्नुभएको। त्यो विद्यालय चाहिँ यो वर्ष 32 सालमा स्थापना भएर चाहिँ 50 वर्ष पुगेर चाहिँ अहिले स्वर्ण महोत्सव मनाउनु पर्ने विद्यालयभित्र पर्छ। त्यस्तो त यो जिल्लामा धेरैवटा विद्यालयहरू छ, गढीमा पनि धेरैवटा छ। अब अरूहरूले पनि आफ्नो किसिमको प्लानिङ त गरेको होला। तर शारदा माविले चाहिँ अब स्वर्ण महोत्सव मनाउने भएपछि कस्तो कस्तो कार्यक्रम गर्ने भन्दाखेरि दुई पाँचवटा नयाँ कार्यक्रमहरू राख्दैछ। 52वटा इभेन्ट हुन्छ। 52वटा कार्यक्रम चाहिँ मङ्सिरको महिना 1 गतेदेखि 6 गतेसम्म चल्छ। एक हप्ता लामो हुन्छ।
खेल्न इजी छ कि उनीहरूलाई, आत्तिएर प्रेसर पनि छैन, एउटाले बिट गर्न सक्ने छैन कुनै खेलाडी।
एक्लै तिनजना हुँदो।
त्यो त राम्रै खेलाडी थियो होइन?
स्वास्थ्यकर्मीको काम आयो।
यसो फेरि कतिखेर फर्किन्छ थाहा हुँदैन।
अस्ति एउटा त्यो मैले गेम हेरेन, के भएको थियो भने 1-7 कि कति भएको थियो अरे, हाफ टाइम अगाडि हाफ टाइम पछाडि त्यो 7 फर्केर अनि पेनाल्टीमा गयो अरे। त्यस्तो हुन्छ कि गेम त भरे
पेनाल्टी गरेर हारे बिचरा।
ल।
त्यो त के हो र, गोल नेपाल.कम हानेपछि कहिले कहिलेको हेर्न पाइहाल्छ यिनीहरूले त।
प्रेसर क्रिएट हुन्छ क्या तर सर्ट।
यता कोही राखिदिन्छ नि।
अहिलेसम्म आयो।
सुमन दाइ पछाडि म्यान। लाइन ब्लक। नजाने त एक्लै छ हौ।
हान्न त फ्रेममै हान्न खोजेको थियो।
यिनीहरूले पनि आँट गरिहाल्छ। यिनीहरूको गेम यिनीहरूले पनि सिक्यो नि त।
आउट गराएर छोड्छ।
आउट गराएर छोड्यो है, रोकेर।
रोक्ने खेल खेल्ने त हो।
अब चान्स है, अब चान्स।
यिनीहरूलाई त खाली पैसा दिनुपर्ने चाहिँ।
ऊ त्यसको गल्ती भयो क्या त्यो डिफेन्डर।
खेलखेल गरेको।
चान्स पाएको फेरि।
लग्यो है केटोले।
4-2। र हान्छ नि, यसले नै हान्छ। उनीहरूले पनि थप्ला नि, उनीहरूले नै हाल्ला।
बलको अवसर खेलकुद विकास समितिलाई। गोल अन्तर घटाउने यो राम्रो अवसर पनि बन्न सक्छ।
हजुर हजुर,
म लाग्यो।
म आउँदिनँ।
पाण्डे कहाँ डराउनु?
यहाँ छ भिडियो।
के भएको अहिले हुन चाहिँ?
ठेलेर हाने।
खेलकुद विकास समितिले राम्रो अवसर बनाएको छ, तर त्यसमा गोल थप्नको लागि अवसर हुन सक्थ्यो।
अहिले सुजन भयो हान्थ्यो कि गोल? होइन, पछाडि ब्याक खेलिरहेको कि गोल हाने।
कति गाह्रो बनाइदियो सुजनलाई।
कस्तो मिलाउँछ यार। गेमै को कहाँ पुग्छ थाहा हुँदैन। गोल फिनिसिङ हान्न सुजन चाहिन्छ होइन। अब पछाडि बसेपछि पछाडि टाइट हुन्छ, सुजन पछाडि भएपछि। अनि ऊ अगाडि जाँदा अलिकता गोल हान्ने होला। पछाडि कमजोर भयो कि ऊ जता गयो त्यता।
दोस्रो हाफमा चलिरहेको सेमिफाइनलको खेलमा जापानिज सालाईले 4 गोल गर्न सफल भएको छ। खेलकुद विकास समिति 2।
सो अहिले बेलुकाको 8 बजिसकेको छ। म घरमा छु। घर आएर अहिले भर्खर घर आएको, 7:30 बजी घर आएको। घर आएँ अनि खाना खाएँ। खाना खाएर म बेडमा आइसकेको सुत्नुलाई अहिले। आजको मेरो दिन समग्र भन्नुपर्दाखेरि बिहान उठेर म गएँ, सुरुमा स्कुल गएँ नि, स्कुल जान लागेको थिएँ। अनि भालखोला चोकमा गएँ, त्यहाँ सर आउनुभयो। त्यसपछि हामी चिठी बाँड्न गयौँ बागदली अनि डुम्रीको नाता भिडियो पनि पक्कै अगाडि हेर्नुभयो होला तपाईँहरूले। त्यसपछि फुटसल हेर्न गयौँ, फुटसलको भिडियो नि सो हेर्नुभयो होला। फुटसल हेर्न गएर त्यसपछि स्कुल गएँ अनि खाना नखाइकन स्कुल जाँदा फेरि 11 बजिसकेको थियो। त्यसपछि स्कुल गएर तलब पेट्रोल बनाएर तलब हालिदिएँ आज सबैलाई। त्यसपछि बजारमा सानोतिनो काम थियो, त्यो काम सकाएँ। अनि मामाहरूको एउटा चिया मौसम भन्ने क्याफे खुलेको थियो, त्यहाँ गएँ। त्यहाँ गएर बसेँ, चिया खाएँ। त्यसपछि गएँ भर्खर घर आएको, सो घर आएर खाना खाएर सुतेको। त्यही हो। आज खासै मैले बिचको भिडियोहरूमा मेरो फेसहरू पनि रिभिल देखाएको छैन, रिभिल गरेको छैन भन्नु पर्यो। अनि खासै फेसहरू पनि डिस्क्राइब गरेको छैन, फेसहरू देखाएर कुनै कुराहरूको डिस्क्राइब गरेको छैन। सो त्यही भएर त्यही नै हो आजलाई। अब गुड नाइट। सो भोलि बिहान पुनः भेटौँला। Bye bye, love you all.